शनिबार विराटनगर स्थित कोइराला निवासको माहौल विगतभन्दा अलि फरक थियो। जेनजी आन्दोलनका क्रममा आगजनी गराइएको कोइराला निवासको भग्नावशेष नियाल्दै कोही फर्किँदै थिए त कोही ठिङ्ग उभिएर भावुक मुद्रामा भग्नावशेष हेरेर टोलाइरहेका थिए। विराटनगरका बहुसंख्यक पत्रकारहरू पनि निवासमा पुगेका थिए। पत्रकार पुग्नुको कारण थियो नेपाली कङ्ग्रेसका वरिष्ठ नेता डाक्टर शेखर कोइराला काठमाडौँबाट विराटनगर स्थित निवास आउँदै थिए। उनी करिब 11:30 बजेतिर निवास टुप्लुक्क आइपुगे। कोइरालाले पुलुक्क भग्नावशेषतिर हेरेर सरासर जल्न बाँकी बरन्डामा पुगेर थचक्क कुर्सीमा बसे। उनी भावुक देखिन्थे। उनको मुहारमा चिन्ता र दुःख अनि ऐतिहासिक धरोहरका रूपमा रहेको निवास खरानी भएको पीडा स्वाभाविक रूपमा देख्न सकिन्थ्यो। समसामयिक विषयमा पत्रकारले राखेको प्रश्नको जवाब दिएर उनी निवासका जलेर रहेका बाँकी कोठाहरूमा अवलोकन गर्न पुगे।
केही थिएन। अनि त्यसमा नि आगो लाग्यो, पल्लोमा।
निवासका दुईवटा घरमध्ये पिताजी कृष्णप्रसाद कोइरालाले निर्माण गरेको दक्षिणतर्फ रहेको काठको घर जलेर पूर्ण रूपमा नष्ट भएको छ। उत्तरतर्फ रहेको घर भने कोठा जले पनि बाहिरी स्वरूप भने यथावत छ। 2007 सालको जहानीय राणा शासन विरुद्ध बिगुल फुक्ने घर मात्रै नभएर देशका 3 जना प्रधानमन्त्री जन्माउने घर पनि थियो कोइराला निवास। त्यति मात्र होइन, लोकतन्त्रमाथि आस्था राख्नेहरूका लागि तीर्थस्थलको रूपमा पनि कोइराला निवास परिचित छ। भदौ 24 गते आन्दोलनकारीले आगजनी गर्दा काठले बनेको पुरानो घर पूर्ण रूपमा जलेर नष्ट भएको छ। कोइरालाले आफू जन्मे हुर्केको घर मात्र नभएर प्रजातन्त्रका लागि ऐतिहासिक धरोहर भएकाले पुनः निर्माण गरेर पहिलाकै अवस्थामा पुर्याउने अठोट गरे।
यसलाई फेरि लोकतन्त्रको जग बसाल्ने जो थियो, यसले बसालेको थियो, त्यसलाई फेरि अगाडि बढाउनु, त्यसमा तपाईँहरू ढुक्क भएर जानु, त्यो मेरो जिम्मा।
कोइरालाले जलेर खरानी भएको घर शेखरको मात्रै नभएर प्रजातन्त्र स्थापनाका लागि ऐतिहासिक घर भएको स्मरण गरे।
इतिहास भएर न तपाईँहरू पनि आउनुभएको, न त कतिको घर जल्या होला काठमाडौँमा। इतिहास भएकोले दुःख लाग्छ नि त। अब मलाई त झन् बेग्लै हुन्छ, म त यहीँ जन्मिएँ, यहीँ घरमा, यहीँ हुर्केँ, यहीँ पढेँ, यहीँ बसेँ।
निवास के कारणले जलाइयो भन्ने विषय खोजी गर्न पत्रकारहरूलाई आग्रह समेत गर्न भ्याए।
यो घर भनेको शेखर कोइरालाको घर होइन। यो घर भनेको जहाँ तपाईँको लोकतन्त्रको लागि सधैँ राणाकालदेखि लडेको घर हो नि यो। कृष्णप्रसाद कोइरालाले तपाईँको चन्द्र शमशेरलाई फाटेको भोटो पठाएको घर हो नि त यो। यो घर जल्दाखेरि तपाईँहरू कहाँ हुनुहुन्थ्यो, के गर्दै हुनुहुन्थ्यो भन्ने प्रश्न छ कि छैन?
घर निर्माण नभएसम्म आफू कहाँ बस्ने भन्ने टुङ्गो लागि नसकेको कोइरालाले बताए। घर हेर्नकै लागि आफू विराटनगर आएको उनले जानकारी दिए। पूर्व प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले चढेको गाडीदेखि भग्नावशेष भएको निवास वरिपरि घुमेर हेरेका थिए।